नमस्कार सबैजनालाई, केमिकल्स युज इन डेली लाइफको यो तेस्रो भिडियोमा तपाईँको स्वागत छ। यस भिडियोमा हामी पढ्नेछौँ केमिकल पेस्टिसाइड्स। सबभन्दा पहिला के पढेको थियौँ? फुड प्रिजर्भेटिभको बारेमा, त्यो केमिकल जसले फुडलाई प्रिजर्भ गर्छ। त्यसपछि क्लिनिङको बारेमा पढ्थ्यौँ, क्लिनिङ गर्नको लागि कुन कुन केमिकलहरू युज गर्छौँ हामी। आज हामी फाइनली पेस्टिसाइडको बारेमा पढ्नेछौँ, जुन खेतीबारीमा किराहरू लागेर त्यो खेतीबारीको खानालाई बर्बाद गर्छ नि, त्यसलाई कसरी मार्ने त्यसको बारेमा पढ्ने गइरहेको छौँ आज हामी। त सुरु गरौँ यसको इन्ट्रोडक्सन र पहिले पेस्टिसाइड के हो, कस्तो हो, इन्ट्रोडक्सन। यो लाइन दिनु जरुरी छैन। हामीलाई थाहा छ हामी खेतमा यसरी क्रप उगाउँछौँ, तपाईँले उगाउनु भएको छ, मैले गरेको छु मेहनत। ठिक छ, यस्तो लिफ हुन्छ। यो गहुँ मैले बनाइरहेको छु, गहुँ हो, धान पनि यस्तै हुन्छ। मैले धान गहुँमा यो कुराको युजै गर्दैनौँ हामी, वा कुनै अरू प्लान्ट मान्नुहोस्, ठिक छ नि, यसलाई तरकारीको कुनै प्लान्ट मान्नुहोस्, यहाँ जरा यसको हुन्छ यस्तो। के हुन्छ, जुन पनि खेतमा क्रप उगाएको हुन्छ, यो खेतको क्रप भयो, कुनै पनि क्रप होस्, कुनै एउटा क्रप भयो। अब यो क्रपलाई धेरै कुराहरूबाट खतरा हुन्छ। लाइक सबभन्दा पहिलो खतरा किरा, ठिक छ। यो किराहरू हुन्छ, इन्सेक्टहरू हुन्छ, सानो सानो इन्सेक्टहरू लिफमा जान्छ अनि लिफलाई खान सुरु गर्छ। यसो कारणले लिफले को कारणले नै यो लिफ भयो, यो लिफलाई खान सुरु गर्छ। लिफको कारणले के हुन्छ, यिनीहरूले खाना बनाउँछ अनि त्यही जब यिनीहरूले खाइलिन्छ त अफकोर्स प्लान्ट मर्छ। त्यस्तै यिनीहरूले कुनै कुनै बिमारी पनि पठाउन सक्छ, लाइक कुनै डिजिज यिनीहरूलाई दिन सक्छ, यिनीहरूलाई पनि दिन सक्छ। त एउटाबाट एउटा डिजिज फैलन्छ, फेरि अर्कोबाट अर्को, यस्तै पुरा पुरा खेत नै बर्बाद हुन्छ, खेतको पुरा पुरा प्लान्ट नै बर्बाद हुन्छ यो डिजिज दिइदियो। सबभन्दा समस्या पहिलो इन्सेक्ट हो र यही मेन समस्या हो। धेरैजनालाई पेस्टिसाइड भनेको यही इन्सेक्टलाई मार्ने हो, तर त्यस्तो होइन। इन्सेक्ट मुख्य समस्या हो, तर अरू पनि समस्याहरू छन्। लाइक मान्नुहोस् तपाईँको खेतमा कुनै अरू प्लान्ट यस्तो उम्रिन सक्छ, लाइक त्यस्तो हावामा बिउहरू तिनीहरूको बहिरहन्छ अनि त्यो तपाईँको खेतमा झऱ्यो अनि यो जुन प्लान्ट छ त्यो निस्क्यो र यो प्लान्ट चाहिँ के हुन्छ, पुरा पुरा यो प्लान्टको पुरा पुरा खानेकुरा यसैले खाइलिन्छ, यसलाई केही मिल्दैन, यो मर्छ। त यो प्लान्ट पनि, यो प्लान्ट छ यसलाई हर्ब भन्छौँ हैन, यो हर्ब जुन छ त्यो पनि डेन्जरस छ, सानो प्लान्टलाई हर्ब भन्छौँ, त्यो पनि डेन्जरस भयो यसको लागि। त्यस्तै यो धेरै सानो सानो यति पनि हुन्छ, एनिमल्सहरू पनि हुन्छ जसले खाना खाएर खाइलिन्छ हाम्रो, लाइक सबभन्दा खतरनाक मुसो, ऱ्याट। यसले के गर्छ, आरामले आफ्नो दुलोभित्र आउँछ, यसलाई यहाँबाट डाइरेक्ट काट्छ अनि आफ्नो दुलोमा गएर लिएर गइहाल्छ, ठिक छ। यो त्यति अमाउन्टमा ड्यामेज गर्दैन, तर पनि यदि यसको फ्यामिली बढिहाल्यो नि त आधा खेतलाई नै बर्बाद गर्न सक्छ, यति दम छ यिनीहरूमा। त यही सब डिफ्रेन्ट इन्सेक्ट, हर्ब वा रोडेन्ट्स, यसलाई रोडेन्ट भन्छौँ, त्यस्तोबाट बच्नका लागि हामी केमिकल्स युज गर्छौँ, जुन केमिकल्सले केही गर्दैन, यिनीहरूले सिम्पली मारिदिन्छ, ठिक छ नि। त्यस्तो पनि पेस्टिसाइड, त्यस्तो पनि केमिकल्सहरू हुन्छ जसले यिनीहरूलाई भगाउन सक्छ, तर हामी प्रिफर गर्छौँ भगाउन मुस्किल हुन्छ, मार्न सजिलो हुन्छ, हामी मार्नेवाला युज गर्छौँ। अनि यही कुरालाई मार्नका लागि जुन केमिकल्स युज गर्छौँ त्यही हो पेस्टिसाइड्स, ठिक छ। कुनै पनि धेरैजनाले मात्र इन्सेक्ट मार्नेलाई पेस्टिसाइड भन्छौँ, तर होइन, इन्सेक्टलाई भने जुन पनि कुरा जुन हाम्रो क्रपलाई डेन्जरस स्थितिमा पुगाउन सक्छ तिनीहरूलाई मार्ने केमिकल्स नै पेस्टिसाइड हो। यसको डेफिनेसन लेखिदिनुहोस्। The poisonous substances used to kill, यो सब कुरालाई पेस्ट भन्छौँ हामी, जति जुन पनि कुराले यो र यो हार्मफुल अर्गानिजम हो, हार्मफुल अर्गानिजम, त्यो हार्मफुल अर्गानिजमलाई सिम्पली पेस्ट भन्छौँ, ठिक छ। एनिमल होस् वा प्लान्ट होस्। त use to kill pests is called pesticide. Simple definition यही लेखिदिरहेछु, is called pesticides. Simple definition छ। पेस्टलाई के मार्ने केमिकल्सलाई नै पेस्टिसाइड भन्छौँ। तर हामी किल युज गर्दैनौँ वर्ड, कन्ट्रोल युज गर्छौँ, किनभने कन्ट्रोल सुन्नमा धेरै राम्रो वर्ड लाग्छ, तर आखिरमा त किल नै गर्छौँ, ठिक छ नि। वा त्यस्तो अरू पनि गर्न सक्नुहुन्छ, तर किल नै हुन्छ के छर्नुहोस् न। यो भयो पेस्टिसाइडको तपाईँको डेफिनेसन। अब यही पेस्टिसाइड जुन छ त्यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ on the basis of different different कुराहरू। सो त्यसको डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू पढौँ सुरु। सबभन्दा पहिलो बेसिस जुन छ त्यो हो, बेसिस के हो पहिलो? Effect on environment. Effect on environment भनेको यो पेस्टिसाइड जुन छ त्यो धेरै किसिमको पेस्टिसाइड हुन्छ। त कुनै कुनै पेस्टिसाइडले इन्भाइरोमेन्टलाई राम्रो असर गर्न सक्छ, कुनै कुनै पेस्टिसाइडले खराब असर गर्न सक्छ। त्यो हिसाबले इफेक्ट अन इन्भाइरोमेन्टको हिसाबले कति टाइपमा पेस्टिसाइड बाँटिएको छ त दुई टाइपमा। सबभन्दा पहिलो आई लेखिरहेछु, सबभन्दा पहिलो बायोडिग्रेडेबल पेस्टिसाइड्स। जसरी नाम छ त्यस्तै काम पनि छ। बायोडिग्रेडेबल लाइक मान्नुहोस् यो पेस्टिसाइड भयो तपाईँको, यो मान्नुहोस् एउटा पेस्टिसाइड भयो, यस्तो केमिकल्स छ जसले कुनै कुरालाई मार्नेछ, कुनै इन्सेक्टलाई मार्नेछ। त यो के हुन्छ, यसरी क्रपमा हाल्नुहुन्छ, यसरी क्रपको सोइलमा हाल्नुहुन्छ वा डाइरेक्ट लिफमा हाल्नुहुन्छ। यो केमिकल्सलाई जुन छ सानो केमिकल छ यो डाइरेक्ट क्रपमा सोइलमा राख्नुहुन्छ, यसरी क्रपमा हाल्नुहुन्छ, त्यो क्रपमा खसेपछि सोइलमा खस्छ कि खस्दैन? अब सोइलमा खसेपछि यो वाटरसँग मिक्स हुन्छ, त्यस्तै त्यहाँ ब्याक्टेरियाहरू हुन्छ, फङ्गस हुन्छ, त डिफ्रेन्ट डिफ्रेन्ट माइक्रोब्सहरू मिलेर त्यसलाई सानो सानो टुक्रामा पारिदिन्छ, यसरी सानो सानो टुक्रामा पारिदिन्छ जुन सोइलमा एब्जर्ब हुन्छ। ठिक छ, यो सानो सानो टुक्रामा पार्नुलाई हामी डिकेइङ भन्छौँ। डिके गरिदिन्छ अनि यो सोइलमा एब्जर्ब गरिदिन्छ। यो नेचुरल एउटा प्रोसेसमा आइहाल्छ कि तपाईँ राख्नुभयो त्यो नेचुरली तल खस्यो, नेचुरली फेरि सोइलमा एब्जर्ब भयो, जुन प्लान्टले फेरि पछि युज गर्न सक्छ न्युट्रिएन्टको रूपमा। त्यो एक नम्बर काम हो, बायोडिग्रेडेबल हो, सबभन्दा बेस्ट। यसै पेस्टिसाइड, यस्तो पेस्टिसाइडलाई हामी बायोडिग्रेडेबल, यसले सरकारले प्रमोट पनि यही पेस्टिसाइडलाई गर्छ, किनभने नेचरलाई बढी खतरा हुँदैन यसले। यसको डेफिनेसन म लेखिदिँदैछु। Pesticide that can be broken down into pesticides that can be broken down into what? Broken down into harmless compounds by microbes। ठिक छ, यो माइक्रोब्स हो, यो सब कुरा माइक्रोब्स is called के बायोडिग्रेडेबल पेस्टिसाइड। ठिक छ, सिम्पल डेफिनेसन। बेसिकली त्यस्तो पेस्टिसाइड जुन नेचुरल प्रोसेसमा मिल्न सक्छ त्यही हो बायोडिग्रेडेबल पेस्टिसाइड। नेक्स्ट अब हामी यसको अपोजिट नन बायोडिग्रेडेबल पेस्टिसाइड। नामैले क्लियर छ, यो क्रप जुन छ यो क्रपमा हामी यदि युज गर्यौँ, ठिक छ नि, यो पेस्टिसाइड जुन हुन्छ त्यो धेरै बलियो हुन्छ र यो सोइलमा एकचोटि गएपछि जति पनि माइक्रोब्स यसमा लागे पनि यसलाई ब्रेक गर्न अलमोस्ट इम्पोसिबल हुन्छ, ठिक छ नि। यसलाई ब्रेक नै गर्न सक्दैनौँ हामी। अनि ब्रेक पनि हुन्छ त धेरै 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 टाइम लगाएर ब्रेक हुन्छ कि, लाइक 50 साल, 30 साल, 40 साल त्यस्तो टाइमको, ठिक छ नि। त त्यति टाइमसम्म त कतिवटा हामी रोपिलिन्छौँ, कतिवटा रोप्नुपर्छ हामीले, र त्यसले त्यति टाइमपछि कुहिन्छ, तर पनि केही फाइदा छैन, छिटो छिटो कुहिनु पऱ्यो। त यिनीहरू ब्रेक नै हुँदैन राम्रोसँग। त त्यसले के गर्छ, मात्र सोइलमा यस्तो जम्मा भइरहन्छ, जम्मा भइरहन्छ। अनि यसले गर्दा के हुन्छ नि, यो यदि पानी आयो त यो नदीको साथमा बहेर मतलब पानीको साथ बहेर नदीमा मिसिन सक्छ, जुन नदीको अर्ग्यानिजमलाई खतरा पर्छ। त्यस्तै यो यहाँ जुन हुन्छ नेचुरल अर्ग्यानिजम्स, तिनीहरूले पनि खतरा गर्न सक्छ हो, ठिक छ नि। यो पेस्टिसाइड मैले भनेको हो कि हार्मफुल अर्ग्यानिजमले मात्र मार्छ, तर त्यस्तो छैन। पेस्टिसाइडले बेसिकली सबै कुरालाई मारिदिन्छ, ठिक छ नि। त्यसमा गुड पनि इन्सेक्ट पर्छ, ब्याड पनि इन्सेक्ट पर्छ। त यो पहिला त पेस्टिसाइडले मारिदिन्छ, त एटलिस्ट मारिरहेछ त फेरि यो पनि गइहालोस्, एकचोटि जति मारेको छ त्यति मारोस्, बारम्बार नमारोस्। तर यो सोइलमा रहिरहन्छ अनि बारम्बार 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 मारिदिन्छ। बेसिकली पुरा पुरा सोइलको सिस्टम नै खराब गरिदिन्छ। त 1 साल, 2 साल, 3 साल चल्छ, 5 साल चल्छ, 10 साल चल्छ, केही वर्षपछि लाइक 10-15 वर्षपछि त्यो सोइल बर्बाद हुन्छ। बेसिकली त्यसमा तपाईँ उब्जनी नै गर्न सक्नुहुन्न, जति पनि खाद राख्नुहोस्, जति पनि केमिकल राख्नुहोस्, त त्यस्तो समस्या भइहाल्छ कि। त त्यसलाई नन बायोडिग्रेडेबल पेस्टिसाइड भन्छौँ। डेफिनेसन त्यही सेम लेख्नु होला, Pesticide that cannot be broken down into a smaller piece, होइन, ब्रोकन डाउन। अनि त्यसपछि त्यही सेम डेफिनेसन बायोडिग्रेडेबलको। ठिक छ। यसको सबभन्दा खतरनाक इक्जाम्पल हो DDT। नाम सुन्नुभएको छ यसको? यदि अलिकति पनि गाउँको नजिक हुनुहुन्छ त पक्का यसको नाम सुन्नुभएको होला, किनभने पहिला पहिला नि अहिले पनि धेरै किसानहरूले यसलाई DDTलाई आफ्नो खेतमा छिट्छ, जुन सबभन्दा खतरनाक हो। सरकारले ब्यान गरेको छ, यसलाई सिधै ब्यान गरेको छ, तर पनि कहीँ न कहीँबाट मान्छेहरू ल्याइलिन्छ, किनभने यो पुरा सोइलमा गयो अनि तपाईँको सोइलले बर्बाद गरिदिन्छ। पहिला पहिला थाहा थिएन, मतलब रिसर्च यसको बारेमा थिएन त यो चालु थियो, तर अहिले नेपाल सरकारले ब्यान गरेको छ यसलाई। ठिक छ। यो पहिलो basis of effect on environment भइहाल्यो। त्यसपछि अब दोस्रोमा गयो। दोस्रो बेसिस कुन बेसिसमा अब पर्नु छ? Type basis pest affected. Pest affected भनेको कुन पेस्टिसाइडले कुन पेस्टलाई मार्छ त्यसको हिसाबले। लाइक सबभन्दा पहिला इन्सेक्टिसाइड, इन्सेक्टिसाइड्स हामीले क्लियर छ, यसले कुन पेस्टलाई मार्छ? इन्सेक्टलाई, लाइक सानो सानो जुन फ्लाईहरू हुन्छ तिनीहरूलाई मार्छ। त्यो इन्सेक्टलाई मार्ने, सानो सानो किराहरू हुन्छ त्यसलाई मार्ने जुन पेस्टिसाइड हुन्छ त्यो इन्सेक्टिसाइड हो। यसमा तपाईँ इक्जाम्पल पढ्नु होला, म लेख्ने छैन। ठिक छ। त्यसपछि फङ्गिसाइड्स, फङ्गिसाइड्स सेम, यसमा पनि केही एक्सप्लेन गर्नु परेको कुरा छैन। फङ्गसलाई जुन मार्ने पेस्टिसाइड हुन्छ त्यही हो फङ्गिसाइड्स। थर्ड हर्बिसाइड्स, त्यही जुन सानो सानो हामी प्लान्टको बारेमा पढेको थियौँ, हर्ब्स नियर क्रप, क्रपको नियर जुन सानो सानो हर्ब थियो जुन पुरा पुरा क्रपको खानेकुरा खाइरहेको थियो तिनीहरूलाई मार्ने हर्बिसाइड्स। फोर्थ रोडेन्टिसाइड्स, रोडेन्टिसाइड्स, रोडेन्ट भनेको मतलब त्यो हुँदैन सानो सानो एनिमल्सहरू लाइक ऱ्याट, ऱ्याबिट, त्यस्तो टाइपको सानो सानो अर्गानिजम जुन दुलोमा बस्छ, ठिक छ नि, दुलोमा बस्ने, दुलोले के भन्छ लिभ इन होल, दुलोको इङ्ग्लिस याद छैन, दुलोको इङ्ग्लिस यहाँ लेखिदिनुहोस्। ठिक छ, जुन दुलोमा बस्ने अर्गानिजमहरू हुन्छ तिनीहरूलाई मार्ने। नेक्स्ट मिटिसाइड्स, मिटिसाइड्स यो भनेको माइट्सलाई मार्ने, माइट्सले धेरै खतरनाक तरिकाले खाना खान्छ, माइट्सलाई मार्ने। यो डिफ्रेन्ट डिफ्रेन्ट कुराको बेसिसमा डिभिजन गरिएको छ। ठिक छ। डेफिनेसन लेख्ने त्यही, the type of pesticide that help in killing insects is called insecticide, त्यस्तो हिसाबले डेफिनेसन लेखिदिनु होला। नेक्स्ट बेसिस, लास्ट बेसिस हो। Next basis mode of action. Mode of action basically भनेको जुन यो पेस्टिसाइड छ त्यो पेस्टलाई कसरी मार्छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेस हुन्छ, ठिक छ, थरी थरीको प्रोसेस हुन्छ, त त्यही थरी थरीको प्रोसेसको हिसाबले पेस्टिसाइडले डिभिजन गरिएको छ। सबभन्दा पहिलो प्रोसेसको बारेमा पढ्नेछौँ हामी, त्यो हो कन्ट्याक्ट पेस्टिसाइड्स। कन्ट्याक्ट पेस्टिसाइड्स यसले कति नामैले के लेखेको छ, कन्ट्याक्ट हुनु पर्यो। लाइक यो कुनै अर्ग्यानिजम छ, ठिक छ नि, जसलाई मार्नु छ हामीले, पेस्ट छ, यसलाई हामी मार्नु छ। त यो छ हाम्रो पेस्टिसाइड, यो हाम्रो पेस्टिसाइड छ। के हुनु पर्यो नि, यो हाम्रो कुन पेस्टिसाइड छ, कन्ट्याक्ट पेस्टिसाइड छ। त नामैले के छ, यो के हुनु पर्यो, यो उसलाई मार्नु छ नि, त्यो जुन पेस्टिसाइड छ नि, त्यो यो पेस्टमा कन्ट्याक्ट भइहाल्यो, पेस्ट कन्ट्याक्ट विथ पेस्टिसाइड, मतलब यो जुन कन्ट्याक्ट पेस्टिसाइड छ त्यसको कन्ट्याक्टमा यदि आयो त के हुन्छ, यो पेस्टिसाइड यसको बडीमा यसरी भित्र गइरहन्छ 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 अनि यो मर्छ बेसिकली, डाइस। या मात्र स्किनमा जब टच हुन्छ, मात्र स्किनमा टच भए पनि पेस्ट कन्ट्याक्ट विथ पेस्टिसाइड, स्किनमा अलिकति पनि कन्ट्याक्ट भयो त त्यो पेस्ट मर्छ, ठिक छ। त्यो हो कन्ट्याक्ट पेस्टिसाइड, ठिक छ, सबभन्दा खतरनाक, ठिक छ। यसलाई हामी लेख्न सक्छौँ किल्ड बाई डाइरेक्ट कन्ट्याक्ट, ठिक छ। त्यस्तो केमिकल्सलाई हामी कन्ट्याक्ट पेस्टिसाइड भन्छौँ, जुन पेस्टिसाइड जसले पेस्टलाई मात्र के पेस्टलाई कसरी मार्छ, killed by direct contact. Pest, those pesticide which kills pests by direct contact is called contact pesticide. Next word, internal pesticide. Internal pesticides, ठिक छ नि। यो कसरी कन्ट्याक्ट हुन्छ, यो पेस्टिसाइड लिफहरूमा बसेको हुन्छ, ठिक छ नि, लिफहरूमा यहाँ बसेको हुन्छ। जुन पेस्ट जब लिफमा जान्छ लिफ खान, त यो पेस्ट चाहिँ तिनीहरूको स्किनमा टच्छ, तिनीहरू मर्छ। त्यस्तै अब फेरि यो प्लान्ट छ, पेस्टिसाइड यहाँ राखेको छ, कुन पेस्टिसाइड, इन्टर्नल पेस्टिसाइड। त यो पेस्ट गयो त्यहाँ बस्यो, अब बसेपछि तिनीहरूको स्किनमा टच्छ, त यो पेस्टिसाइडले केही गर्न सक्दैन, किनभने यो इन्टर्नल पेस्टिसाइड त बसे टच गरे केही गर्न सक्दैन। तर जब यो पेस्टले त्यो पेस्टिसाइड खान्छ, पेटमा त्यसको पेस्टिसाइड यो जान्छ, पेस्टिसाइड यसको पेटमा गयो त यस त्यो पोइजनको काम गर्छ, यसलाई किल गरिदिन्छ, ठिक छ। यो पेस्टिसाइडले यो पेस्टलाई किल गरिदिन्छ बेसिकली भित्र। सो किल्ड बाई के भन्न सक्नुहुन्छ, killed by eating surface poison, मतलब लिफको जुन सर्फेसमा थियो त्यो सर्फेस पोइजन वा सर्फेस पेस्टिसाइड, लिफको सर्फेसमा जुन पोइजन थियो त्यो खाएर यसको ज्यान गयो, ठिक छ। थर्ड फोर्थ यता लेखौँ। Third is what, systemic pesticide. Systemic pesticides, यसमा के हुन्छ, यो क्रप भयो, क्रपमा यसरी पेस्टिसाइड हुन्छ। त यो पेस्टिसाइड के हुन्छ, त्यो त्यस्तो पेस्टिसाइड हुन्छ जुन यो लिफको भित्र नै गइन्छ, लाइक लिफको सर्फेसमा मात्र यो पेस्टिसाइड हुँदैन, लिफको भित्र हो, लिफ वा प्लान्टको भित्र नै यति भित्र जान्छ, के एब्जर्ब हुन्छ, एब्जर्ब्ड इनसाइड प्लान्ट, लिफमा एब्जर्ब हुन्छ। र जब पेस्टले यसरी आएर खान्छ यसलाई, लिफलाई, त यो एब्जर्ब जुन हुन्छ मात्र अब यो सर्फेसमा छैन, यो भित्रसम्म छ यो लिफको, त यो जुन एब्जर्ब भएको हुन्छ त्यो खाएर यिनीहरू मर्छ, ठिक छ नि। Same to same internal pesticide नै छ, तर यो सर्फेसको, यो इन्टर्नल भित्रको पोइजन खाएर, लिफको भित्रको पोइजन खाएर मरेको छ। So killed by eating internal poison, ठिक छ नि, लिफको भित्रको पोइजन खाएर मऱ्यो यो। फोर्थ र final, fumigants pesticide. Fumigants pesticides, यसमा के गर्छु, जुन हाम्रो पेस्टिसाइड हुन्छ त्यो यहाँ मान्नु यो क्रप छ, त्यो पेस्टिसाइडले वाटरसँग जब एयरसँग जब कन्ट्याक्टमा ल्याउनुहुन्छ, लाइक यसरी छिट्नुहुन्छ नि, यसरी छिट्नुहुन्छ, त्यो यो के हुन्छ, यसरी फोम बनाउँछ, फ्युम बनाउँछ, ठिक छ, धुवाँ जस्तो फ्युम बनाउँछ। अनि यो फ्युमले के गरिदिन्छ, जति पनि कन्ट्याक्टमा हुन्छ किराहरू त्यो सबै सास लिएर मर्छ, सबैजना मर्छ, ठिक छ। Basically killed By poisonous fume, ठिक छ, धुवाँ जस्तो फ्युम। यो भयो on the basis of mode of action, ठिक छ। यो भयो तपाईँको केमिकल पेस्टिसाइडको बारेमा। अब एउटा सानो टपिक छ केमिकल, होइन, अहिले यो कसरी युज गर्ने त्यसको बारेमा पनि पढ्नु छ। टुई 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 टुई। Precaution to use pesticide. जुन पेस्टिसाइड केमिकल हो अनि धेरै खतरनाक केमिकल हो, केमिकल नभनौँ पोइजन नभनौँ, त्यसैले अलिकति ध्यानले नै यसलाई ह्यान्डल गर्नुपर्छ, किनभने तपाईँ पनि खानुभयो तपाईँ पनि निस्किने हुन्छ। अलिकति खानुभयो त निस्किने हुँदैन, अलिकति खानुहुन्छ त पेट खराब हुन्छ, अलिकति बढी खाइलिनु त टाइटा फिस। त्यसैले यसलाई ध्यानले युज गर्नुपर्छ। धेरैजनालाई क्यान्सर भइहाल्छ, राम्रो तरिकाले युज गर्दैन तिनीहरूले त, धेरै किसानहरूलाई क्यान्सर हुन्छ। यो पहिला पहिला आएको थियो त ती राम्रोसँग यसको प्रचार प्रसार गरिएको थिएन त मान्छेहरू यस्तै हातैबाट छाडिरहेको थियो, त्यसले क्यान्सरको धेरै हाई रिस्क गरिदिन्छ कि। कसरी युज गर्ने, सबभन्दा पहिला सुरु हुन्छ युज गर्ने तरिका स्टोरेजबाट, ठिक छ। स्टोरेजमा हामी के गर्नुपर्छ, एयर टाइट स्टोरेज, लाइक त्यस्तो हिसाबले स्टोरेज गर्नुपर्छ त्यो खाद बेच्ने, पेस्टिसाइड बेच्ने कम्पनीले कि साबा अलिकति पनि त्यसमा एयर नजाओस्, नत्र एयर गयो त खराब भइहाल्छ त्यो पेस्टिसाइड। त्यो त एयर टाइट हुनु पऱ्यो। अनि तपाईँ किनेर तपाईँ आफ्नो घरमा ल्याउनु भएको छ त त्यसलाई किप अवे फ्रम किड्स। किन मैले भनिरहेको छु यो, बच्चाहरू जे पनि कुरा जुन तिनीहरूले हेर्छ नि, तिनीहरू यो सोच्दैन यो के हो, सबभन्दा पहिला चेक गर्छ, खाएर चेक गर्छ के हो। त्यसैले बच्चाहरू पहुँचबाट पक्का दूर राख्ने, ठिक छ। त्यसपछि आफ्नो घरमा ल्याएपछि तपाईँलाई त्यसलाई युज गर्नु पर्यो। युज गर्ने प्रोसेस के हो, सबभन्दा पहिलो प्रोसेस युज गर्नु छ तपाईँले आज खेतमा छिट्नु छ, तपाईँको खेतको क्रपहरू बर्बाद भइरहेछ, तपाईँलाई दिमाग खराब भइरहेछ, तपाईँलाई केमिकल छिट्नु छ। त केमिकल छिट्नु छ त सबभन्दा पहिला के गर्नुहोस्, सबभन्दा पहिला पहिर्नुहोस्, एउटा सुट आउँछ, किन्नुपर्छ तपाईँले, आउँछ होइन किन्नुपर्छ, प्रोटेक्टिभ सुट। तपाईँ गएर बजारमा भन्नुहुन्छ कि यो पेस्टिसाइड छिट्नको लागि मलाई सुट चाहियो, तिनीहरूले दिइदिन्छ, त्यो एउटा सुट हुन्छ, त्यो पिन्नुहोस् पहिला, protective suit, wear protective suit, ठिक छ, लगाइदिनुहोस्, नाइस। नेक्स्ट लगाएपछि त्यसपछि के गर्नु छ, त्यसपछि यो जुन तपाईँ प्याकेट किन्नुभएको थियो, ठिक छ, प्याकेटलाई फार्नुहोस्। यो प्याकेटलाई आफ्नो एउटा डब्बा हुन्छ, ठिक छ नि, केमिकल छिट्ने डब्बा हुन्छ यस्तो, यसलाई यसमा राख्नुहोस् अनि यसमा पानीले घुलाइएको हुन्छ वा डिफ्रेन्ट तरिकाले घुलाइन्छ। अनि यसपछि यसले ह्यान्डल हुन्छ अनि यस्तो थिच्नुहुन्छ नि, यहाँबाट यस्तो फोहरा जस्तो क्विक क्विक गरेर निस्किन्छ, ठिक छ नि, त्यो हिसाबले निस्किन्छ। त यो युटेन्सिल जुन छ केमिकल छिट्ने युटेन्सिलमा राख्नुपर्छ तपाईँलाई सुट पेहनेपछि, सुट वेयर गरेपछि राख्नुपर्छ। So keep pesticide in spraying utensil, keep pesticides in spraying utensil, यो यसमा राखेर छिट्नुहोस्। नेक्स्ट, त्यसपछि यो जुन केमिकल छ नि, यसको प्याकेटमा लेबल लेखेको हुन्छ, यो लेबल यसमा पुरा पुरा इन्स्ट्रक्सन हुन्छ कसरी यसलाई युज गर्ने, ठिक छ नि। त्यो इन्स्ट्रक्सन पढ्ने, study the label instruction clearly, कसरी युज गर्ने, कसरी छर्ने, कति अमाउन्टमा छर्ने, कति अमाउन्टमा छिट्ने, त्यो सबै कुरा लेखेको हुन्छ, त्यो सब कुरा पढ्ने। अनि त्यसपछि खेतमा जाने, छिट्ने, त्यही हिसाबले जुन कुरा भनेको छ त्यही हिसाबले छिट्ने। अनि फाइनली जब तपाईँ खेतबाट आइसक्नुभयो पुरा खेतको काम गरेर, त फाइनली क्लिन गर्नुहोस्। के के कुरा क्लिन गर्नु छ, बोथ युटेन्सिललाई पनि, यो जुन छ त्यसलाई पनि क्लिन गर्नुहोस् कि नेक्स्ट टाइम कुनै अरू पेस्टिसाइड छिट्नुभयो त त्यो मिक्स नहोस्, नत्र खराब हुनसक्छ। अनि आफैलाई पनि क्लिन गर्नुहोस्, धेरै खतरनाक हुन्छ यो, क्यान्सरसम्मको सम्भावना हुन्छ, त्यसैले आफैलाई पनि क्लिन गर्नुपर्छ। नुहाउनुहोस्, हात धुनुहोस्, जे पनि गर्नुहोस् तर राम्रोसँग गर्नुहोस्।
यो भयो तपाईँको केमिकल पेस्टिसाइडको बारेमा। अब लास्टमा एउटा टपिक छ केमिकल पेस्टिसाइड, सानो टपिक छ, पढ्ने त्यो पनि। यो पेस्टिसाइडको टपिक होइन, सिम्पली एउटा डिफ्रेन्ट नै टपिक हो यो केमिकल पल्युसन। नामले क्लियर छ के हो यो। हाम्रो नेचरमा थरी थरीको पल्युसन छँदैछ, air polluted, water polluted, soil polluted, light polluted, sound polluted. एउटा कुरा यस्तो छैन हामीले छोडेको छैन जुन पल्युटेड नहोस्। त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू मिक्स गरेर हामी त्यसमा पल्युसन गराउँछौँ। सबभन्दा तीमध्ये सबभन्दा खतरनाक कुरा जुन मिक्स गर्छौँ हामी त्यो हो यो केमिकल्स पल्युसन। र मेनली यो केमिकल पल्युसनले सोइल र वाटर यो दुइटाको बर्बाद गरेर राखेको छ कि। सबभन्दा खतरनाक त वाटरको, वाटर बर्बादै भइसकेको छ यो केमिकल पल्युसनले गर्दा, मेनली इन्डस्ट्रीहरूको कारण। केमिकल पल्युसन के हो? सिम्पली त्यही कि तपाईँ केमिकल्स जुन छ, जुन नन बायोडिग्रेडेबल केमिकल्स हुन्छ, त्यो नन बायोडिग्रेडेबल केमिकल्सलाई नेचरमा तपाईँ हालिदिनु भइरहेको छ, जुन नेचरले तोड्न सकिरहेको छैन। त्यसैले गर्दा त्यो त्यहीँ रहिरहन्छ अनि डिफ्रेन्ट डिफ्रेन्ट अर्गानिजमलाई मारिरहन्छ, ठिक छ नि। त्यो धेरै खतरनाक हुन्छ। त जस्तै हामी योभन्दा पहिलाको भिडियोमा पढेको थियौँ के सोप पढेको थियौँ, सोप वा डिटर्जेन्ट। त्यो हामी के पढ्थ्यौँ कि सोप त बायोडिग्रेडेबल छ, तर डिटर्जेन्ट जुन छ त्यो नन बायोडिग्रेडेबल छ, नन बायोडिग्रेडेबल। अनि हामी यो पनि पढेको थियौँ कि आजकलको नयाँ नयाँ सर्फहरूमा अलिकति डिटर्जेन्ट गुण मिक्स भएको हुन्छ, अलिकति के धेरै धेरै डिटर्जेन्ट गुण मिक्स भएको हुन्छ। त बेसिकली यो पनि भनिदिनुहोस् नन बायोडिग्रेडेबल। त यसबाट जुन केमिकल्स निस्किन्छ त्यो तपाईँको ट्याङ्कीमा जान्छ, भनेको जुन ट्याङ्की बनाएको हुन्छ पुरा पुरा स्टोर गर्नका लागि त्यसमा जान्छ, त्यसबाट नालीमा जान्छ, त्यो नाली गएर केमा मिक्स हुन्छ? रिभरमा। त्यो रिभर पुरा बर्बाद हुन्छ यो नन बायोडिग्रेडेबलको कारणले। यहाँको इकोसिस्टम जुन हुन्छ, लाइक फिसहरू रहने, त्यो फिसमा कुन कुन न्युट्रिएन्ट्स रहने, त्यो सबै इकोसिस्टम बर्बाद हुन्छ, लाइफलेस हुन्छ यो पुरा पुरा रिभर, ठिक छ। त यो खतरनाक कुरा भइहाल्यो। त्यस्तै पेस्टिसाइड आजको भिडियोमा पढेको छु। पेस्टिसाइडले त अझ बढी खतरनाक काम गर्छ। सबभन्दा पहिला यसले के गर्छ? सबभन्दा पहिला यसलाई हामी पढेको थियौँ कि यसले हार्मफुल पेस्टहरू जुन छ त्यसलाई किल गरिदिन्छ, तर त्यो मात्र भन्नका लागि हो। यसले एक्चुअली सबै कुरालाई किल गरिदिन्छ, ठिक छ नि, सबै कुरालाई। Kills useful insects too. Useful insect भनेको त्यो एक्चुअली प्लान्टलाई फाइदा पुर्याइरहेको थियो, त्यो सोइललाई न्युट्रिएन्ट दिइरहेको थियो, त्यस्तो पनि पेस्टहरू हुन्छ। लाइक गँड्यौलाले के गर्छ, गँड्यौलाले पुरा माटोलाई खन्छ, त्यसमा न्युट्रिएन्ट मिलाइदिन्छ। जब त्यो मर्छ त सोइललाई एक्स्ट्रा न्युट्रिएन्ट मिलाइदिन्छ जुन फेरि खान्छ। त्यस्तै सोइल जब त्यस्तो हुन्छ, गँड्यौला हुन्छ त बर्डहरू जान्छ, त्यहाँ गएर आरामले खान्छ तिनीहरूलाई, त तिनीहरूले पनि थरी थरीको काम गरिदिन्छ। एउटा इकोसिस्टम बनेको हुन्छ जसले त्यो के भन्छ प्लान्टलाई नै फाइदा भइरहेको थियो, तर हामी त्यसलाई पनि मारिदियौँ युजफुल इन्सेक्टलाई। सो त्यसले इकोसिस्टम बर्बाद गर्यो, इकोसिस्टम हामी किल गरिरहेछौँ, इकोसिस्टम डिस्ट्रोय गरिरहेछौँ। जसको इकोसिस्टम एकचोटि डिस्ट्रोय भएपछि नि त्यसलाई स्टार्ट गर्न, रिस्टार्ट गर्न अलमोस्ट इम्पोसिबल हुन्छ। पहिलादेखि नै नेचर त्यो इकोसिस्टम बनाएको हुन्छ, त्यसलाई फेरि स्टार्ट गर्न अलिकति गाह्रो हुन्छ। त मान्नुहोस् यो खेतमा तपाईँ युज गर्नु भइरहेको छ त्यो केमिकल्स, त यो खेतमा एउटा गाउँमा एउटाजनाले युज गर्छ, सबैजनाले युज गर्छ। बेसिकली सबै गाउँमा सबैजनाले यस्तो युज गरेछ, गाउँको पुरा पुरा खेतको इकोसिस्टम खराब हुन्छ। त बिना केमिकल्सको तपाईँ उब्जाउन नै सक्नुहुन्न त्यो के हुन्छ क्रप। तर त्यो पनि लिमिट हुन्छ, लाइक 10-20 वर्षपछि, अबदेखि 10-20 वर्षपछि यो सबै खत्तम हुन्छ, पुरा पुरा जमिन बर्बाद हुन्छ। त्यसपछि नि त्यो उगाउन नि मतलब उब्जनी गर्न यति नै गाह्रो हुनेवाला छ नि कि के भन्नुहोस्। तर जुन गाउँमा भएको छैन त्यहाँ गाउँको इकोसिस्टम, सोइलको इकोसिस्टम चकाचक छ, त्यहाँ उब्जनी मस्त हुन्छ, ठिक छ। त्यो हिसाबको इकोसिस्टम डिस्ट्रोय हुन्छ। नेक्स्ट, इकोसिस्टम भनेको मतलब सोइलमा रहने किराहरू, त्यो माथि रहने किराहरू, त्यो सब कुरा पल्युट। नेक्स्ट, पेस्टिसाइड के गर्छ? पल्युट वाटर नियर फिल्ड्स, ठिक छ नि। यदि खेती अलिकति पनि गर्नुभएको छ वा त्यसको बारेमा थाहा छ भने तपाईँलाई थाहा होला खेती गर्नका लागि धेरै पानी चाहियो, धेरै मैले कमी भन्दा धेरै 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 पानी चाहियो।
यो अहिले गर्मी भएको थियो, जसले गर्दा जमिनमा यति ठुलो ठुलो मोटर पनि लगाएको थियो, पानी निकाल्ने यति नै गाह्रो भएको थियो नि कि धेरैजना किसानहरू यस्तो माथा पट्किरहेको थियो, भगवान् पानी आइरहेको छैन, म कसरी खेती गरेँ, कसरी खेती गरेँ, किनभने अलिकति पानीले पुग्दैन कि खेतलाई, धेरै धेरै पानी चाहियो खेतलाई। त्यो पानी हामी कसरी ल्याउँछौँ? या त नदीबाट मोटरले तानेर ल्याउँछौँ वा डाइरेक्ट जमिनबाट निकाल्छौँ। त जमिनबाट निकाले चाहिँ ठिक छ, नदीबाट तान्नु भइरहेको छ त के हुन्छ, नदीको यसै तान्नुहुन्छ, पानी जान्छ, ऊ त के हुन्छ, केही केही मात्रामा खेतको जुन पेस्टिसाइड, जुन खेतमा पेस्टिसाइड मिलाउनु भएछ त्यो नदीमा पनि जान सक्छ, जसको कारणले नदी पल्युटेड हुन्छ। त सेम यही वाला इफेक्ट भइहाल्छ। नेक्स्ट, हो के पोइजन इन्सेक्ट्स, पोइजन इन्सेक्ट्स। पेस्टिसाइडको मेन काम के हो? इन्सेक्टहरू वा पेस्टहरू जुन छ तिनीहरूलाई पोइजन गर्ने। त इन्सेक्टहरू जुन छ त्यो पोइजन हुन्छ, यसको कारणले के हुन्छ, बर्डहरू के खान्छ, त्यही इन्सेक्टहरू खान्छ, अलिकति किराहरू खेतमा हुन्छ त्यही खान्छ। त यदि इन्सेक्ट पोइजन छ त त्यसले बर्ड जुन खान्छ त्यो बर्ड पोइजन हुन्छ, बर्डको पुरा बडी पोइजनस हुन्छ। यसो कारणले बर्डहरू या त डेड हुन्छ, त्यति अमाउन्टले डेड हुन सक्दैन, ठिक छ, त्यति अमाउन्टले तिनीहरूलाई बडीमा डिफ्रेन्ट प्रब्लम हुन्छ, डेड हुँदैन, प्रब्लम हुन्छ। कुन कुन प्रब्लम हुन्छ? रेस्पिरेटरी प्रब्लम हुन सक्छ, लाइक सास लिन राम्रोसँग लिन सक्दैन, त बिस्तारै बिस्तारै मर्छ नै, तर यति एकैचोटि मर्दैन। त्यस्तै सबभन्दा मेन फर्टिलिटी प्रब्लम तिनीहरूलाई भइहाल्छ, लाइक तिनीहरूको स्पर्म काउन्ट घटिहाल्छ, तिनीहरू बच्चा राम्रोसँग दिन सक्दैन, बच्चा पनि दिन्छ नि त त्यो अन्डा राम्रोसँग हुँदैन, अन्डा पनि हुन्छ नि त्यसबाट बच्चा राम्रो निस्किँदैन, त्यस्तो हिसाबको प्रब्लम हुन्छ। त्यसैले पेस्टिसाइड त युज गर्नु नै सबैभन्दा गधावाला काम हो, तर युज हुन्छ। बायो यदि युज पनि गर्नु छ भने त एटलिस्ट बायोडिग्रेडेबल युज गर्नुहोस् न, नन डिग्रेडेबल किन युज गर्नु छ? ब्यान पनि भएको छ तर पनि मान्छे मान्दैन, ठिक छ। त यो भयो तपाईँको केमिकल पल्युसनको बारेमा। त क्लास 10 को सिलेबस यो भिडियोबाट सकियो। अब के गर्ने त्यो नेक्स्ट भिडियोमा म भन्छु। नेक्स्ट भिडियो स्पेसल भिडियोमा बनाउने छु, त्यसलाई अलिकति थ्रु आउट रिसर्च गरेर, ठिक छ नि, राम्रोसँग रिसर्च गरेर बनाउने छु। यो मैले स्पेसल जुन मैले भिडियो कुरा गरेको छु त्यो वैशाख 1 गते नै बनाउनेवाला थिएँ, तर मेरो के भनौँ एउटा त किस्मत खराब हुन्छ कि जब म पढाउनेवाला छु त वर्षा भइहाल्छ, र अर्को म धेरै लेजी छु, कहिले पठाउँछु कहिले पठाउँदिनँ, त्यस्तो हिसाबको कारणले अलिकति लेट भइहाल्यो, नत्र 1 गते नै यो भिडियो हाल्ने थिएँ जुन मैले नेक्स्ट हाल्ने छु। त्यो पुरा पुरा के भनौँ एउटा स्पेसल भिडियो नै हुनेछ, जसलाई बनाउनका लागि नि मैले के भनौँ कि धेरै बढी मेरो बनाउने मन छ कि आफ्नो म ओपिनियन एउटा दिन्छु त्यसमा, ठिक छ। ल पढाइ गर्नुहोस्, ठिक छ, ल।